नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। निर्वाचन सम्पन्न भएर मत परिणाम अन्तिम रूपमा सार्वजनिक भएको छ तथा औपचारिक रूपमा राजपत्रमा प्रकाशित भएको छैन। त्यसका केही व्यवधानहरू बाँकी छन् भनेर निर्वाचन आयोगले भनिराखेको छ। यही समयमा प्रतिपक्षीहरूले सरकार छोड्नका लागि प्रधानमन्त्रीलाई औपचारिक रूपमा पत्रकार सम्मेलन गरेरै आग्रह गरिसकेका छन्, तर प्रधानमन्त्री केही कामहरू बाँकी छन् भनेर राजीनामाको मुडमा देखिनु भएको छैन। यो चाहिँ कस्तो जटिल परिस्थिति निर्माण भइरहेको छ, जबकि निर्वाचन सम्पन्न भयो र सत्ता हस्तान्तरण त्यो कसैले रोक्न सक्ने परिस्थिति छैन, तर यहाँ हतारो भइरहेको छ वा प्रधानमन्त्रीले अराजनीतिक काम गर्दै हुनुहुन्छ? यो चाहिँ एकदमै गम्भीर प्रश्न बनेको छ। यो प्रश्नका विषयमा हामी आजको कार्यक्रममा छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ प्राध्यापक पुरुषोत्तम दाहाल, जो वरिष्ठ पत्रकार हुनुहुन्छ र राजनीतिक विश्लेषण उहाँका हामी सुन्न, पढ्न र देख्न पाउँछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ दाहालजी,
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अहिलेको परिस्थितिलाई चाहिँ कसरी नियालिराख्नु भएको छ? एकातिर मत परिणाम सार्वजनिक भइसकेको छैन, अर्कातिर राष्ट्रिय सभाको चुनावका लागि चाहिँ अध्यादेश राष्ट्रपतिकोमा अड्किएको छ, त्यो चाँडो पारित गर्नु पर्यो र म राजीनामा गर्छु भनेर प्रधानमन्त्री भनिराख्नु भएको छ। यो परिस्थिति जन्य जटिलता हो अथवा दलहरूले चाहिँ आफै निम्त्याइरहेका छन् जटिलता?
होइन, मलाई यो यसलाई केही त्यत्रो महान कुरा जस्तो लाग्दैन, कुनै जटिल पनि होइन। एउटै स्वाभाविक के हो भनेदेखि शक्ति हस्तान्तरणको यो समय हो। अहिले एउटा शक्ति हस्तान्तरणको समयको एउटा रिक्तताको फाइदा लिने प्रयत्न भइरहेको छ। जस्तो भर्खर चुनाव जित्नेहरूले जसले जुन पक्षले बहुमत हासिल गरेको छ त्यो बहुमत हासिल गर्नेहरूलाई हतारो भइरहेको छ प्रधानमन्त्री बन्नको निम्ति। तर त्यसका प्रक्रियाहरू पुरा गर्नु पर्यो नि। भात पकाउने जिम्मा पाइसकेपछि भात पाक्यो, पाक्न लाग्यो, तरकारी पाक्न बाँकी हुन्छ, कमसेकम भात पाक्यो कि पाकेन, काँचो गिलो के छ, सबै व्यवस्थित गरेर पानी व्यवस्था गरेर भान्सा चलाइन्छ। त्यो त्यस्तै हो क्या, कमसेकम प्रक्रियाहरू पुरा गर्नुपर्छ। अहिले पनि रिजल्ट पुरा भइसकेको छैन। जस्तो प्रतिनिधि सभाको पूर्ण परिणाम आइसकेको छैन। तपाईँले त आयो भन्नुभयो, तर परिणाम त आइसकेको छैन, गणना मात्रै भइसकेको छ, गणना मात्रै भइसकेको छ।
गणनाको एउटा खाका आयो,
प्रत्यक्ष निर्वाचनको परिणाम आइसकेको छ, तर चाहिँ समानुपातिक निर्वाचनको त गणना आएको छैन। भनौँ गणना त भयो तर त्यसको परिणाम आएको छैन।
त्यो सार्वजनिक त्यो राजपत्रमा प्रकाशित गरिसकेपछि निर्वाचन आयोगले तपाईँको दलले यति सिट पाएको छ, यही कोटामा यति मान्छे चाहिँ पठाउनुहोस् भनेर पठाएर त्यो प्रकाशित गरेपछि बल्ल परिणाम आयो।
गणना सकियो, त्यो घोषणा गर्नु पर्यो। बिल्कुलै बिल्कुल बल्ल यो परिणाम आएको मानिन्छ र औपचारिक मानिन्छ। हतार गर्नुपर्ने कुनै कामै छैन। अहिले अलि बढी उत्साहित भएको देखिएको छ। खास गरेर अहिले वाम गठबन्धन भन्नुहुन्छ, तर म चाहिँ सहमत छैन, वाम गठबन्धन भन्ने पक्षमा छैन। म साम्यवादी गठबन्धन भन्ने गरेको छु मैले, साम्यवादी गठबन्धन।
साम्यवादी
त्यो साम्यवादी किनभने उहाँहरूको पछाडिपट्टि पार्टीको नाम छ कम्युनिस्ट पार्टी। वाम भनेर हुन्छ, कम्युनिस्ट पार्टी लेखेपछि साम्यवादी हो नि, साम्यवादीहरूको गठबन्धन हो त्यो। कि उहाँहरूले भन्नु पर्यो leftist party, Nepal leftist party भन्नु पर्यो। अब लेख्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माले भनेर लेख्नुहुन्छ, एमाले भनेर लेख्नुहुन्छ, माओवादी भनेर लेख्नुहुन्छ, अनि उहाँहरू भन्नुहुन्छ वामपन्थी भनेर। कसरी हुनसक्छ? वामपन्थी त हामी पनि हौ नि। सत्ताको विपक्षमा बस्ने, सत्ताको अपोजिसनमा बस्नेलाई वामपन्थ भनिन्छ। सत्ताको विपक्षमा त हामी बुद्धिजीवीहरू जहिले पनि भइरहेका हुन्छौँ, पत्रकार जहिले पनि सत्ताको विपक्षमा बसिरहेका हुन्छन्, वामपन्थी नै हुन् पत्रकारहरू जहिले पनि। त्यस कारणले उहाँहरूले यो वामपन्थी गठबन्धन भनेर जुन भन्नुभएको छ यो लोकप्रियताका लागि भनिएको शब्द हो, यथार्थमा साम्यवादी गठबन्धन हो।
भलै अब त्यो उहाँहरूले नामाकरण गर्दाखेरि केपी ओलीले त भनिसक्नुभयो, कम्युनिस्ट पार्टी राख्नु भनेको एक समयमा राखिएको नाम हो, त्यो नामका पछाडि नलागौँ, अब कम्युनिस्ट नेपालमा कोही पनि छैन, त्यसैले हामी लेफ्ट हौँ, हामी चाहिँ वाम हौँ भन्ने कुरा त उहाँले बोलिसक्नु भएको छ।
उहाँहरूलाई हतारो भइरहेछ।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई भन्ने छुट दिउँ।
होइन, उहाँले बोलेर हुन्छ होइन, त्यो त ढाँट्ने कुरा हो। भोलि नेपालमा साँच्चै नै ग्राउन्ड मिल्यो भनेदेखि उहाँहरूले के छोड्नुहुन्छ होला? त्यसको कुनै ग्यारेन्टी छ? उहाँहरूले भनेर हुन्छ? छोड्नुहुन्न नि। त्यस कारणले उहाँले त भन्नुभयो, त्यसो भएदेखि उहाँले कम्युनिस्ट पार्टी हटाए भइहाल्यो नि, एमाले भन्ने हटाइदिए भयो, त्यसलाई संशोधन गरे भयो, वामपन्थी पार्टी भने भयो, अथवा समाजवादी पार्टी भने भयो, अथवा कुनै प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी भने भयो, कुनै कुनै नाउँ राखे भयो नि। नेपाल कम्युनिस्ट पार्टी किन राख्ने त त्यसलाई?
उहाँहरू एकताको क्रममा हुनुहुन्छ, एकताको क्रममा धेरै कुराहरू पुनर्विचार होलान्, त्यो मध्ये पार्टीको नाम पनि पुनरावलोकन हुन सक्ला भनेर आशा गरौँ।
हामीले आशा गर्ने, आशा गरौँ।
तर अहिले चाहिँ हामी यतैपट्टि जाउँ जहाँ चाहिँ राष्ट्रिय सभा निर्वाचनका लागि अध्यादेश एक महिना अगाडि नै राष्ट्रपतिकोमा रोकिराखेको अवस्था छ।
अब यो कानुनको जटिल प्रश्नतिर धेरै नजाउँ, यो राजनीतिक कुरा गरौँ मेरो चाहिँ बुझाइमा।
त्यो राजनीतिसँग ठ्याक्कै जोडिएको,
तर मलाई चाहिँ के लाग्छ भनेदेखि राष्ट्रपति अहिलेको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा अवधारणागत मान्यता के हो भनेदेखि यो सरकारले दिएका कुनै पनि निर्णयहरूलाई र संसदले पारित गरेर दिएका कुनै पनि निर्णयहरूलाई राष्ट्रपतिले रोक्ने अधिकार छैन। निर्णय गरेर पठाइसकेपछि रोक्ने, उहाँ किन रोकिरहनु भएको छ त्यो मैले नबुझेको कुरा हो।
तर केही नजिरहरू त्यस्ता पनि छन्।
होइन, नजिर त गलत नजिरहरूलाई सधैँभरि तानिरहनु पर्छ र भने त्यो त रोक्न गलत हो। सल्लाह गर्न पाउनुहुन्छ उहाँले, छलफल गर्न पाउनुहुन्छ उहाँले। जस्तो राष्ट्रपतिले छलफल गरेर सल्लाह गरेर यो उपयुक्त हो कि वा होइन कि भनेर कानुनविदहरूसँग सल्लाह गर्ने, छलफल गर्ने काम गर्न सक्नुहोला। तर त्यो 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 एउटा खास समयका लागि मात्रै हुन्छ। तर निरन्तर अड्काउने गरी उहाँले अहिलेको नियत चाहिँ खराब देखिएको छ। मैले भनेको राष्ट्रपतिलाई मैले त्यो दोष दिन्न, तर अहिले जे देखिएको राखेको छ उहाँ अहिले चाहिँ राष्ट्रपति नभएर उहाँ वाम गठबन्धनको चाहिँ राष्ट्रपति जस्तो देखिन थाल्नु भएको छ राजनीतिक रूपमा। उहाँको काम होइन नि त्यो। सरकारले दियो, भोलि पास हुन्छ कि हुँदैन कि, अरू दलहरूले स्वीकार गर्छन् गर्दैनन् कि, गरेनन् भने फेरि मुभ हुन्छ संसदमा, अर्को अर्को अध्यादेश आउँछ फेरि। त्यसमा पनि म भनौँ अहिलेको रमाइलो अध्यादेशको पक्ष भनेको जस्तो राष्ट्रिय सभाको निर्वाचन एकल सङ्क्रमणीय मतको आधारमा हुने कि नहुने भन्ने विवाद त्यति हो, त्योभन्दा बढी विवादै होइन।
होइन।
एकल सङ्क्रमणीय मतको आधारमा नहुने भन्ने अहिले वामपन्थीहरूको भनाइ, बहुमतको आधारमा हुने भन्ने वाम गठबन्धन भन्ने जुन नामाकरण गर्नुभएको छ उहाँहरूले उठाउनु भएको प्रश्न, यदि उहाँहरू हिजो अस्ति चुनावमा यो एक महिना चाहिँ उहाँहरू के हेरेर बस्नुभयो? चुनावको परिणाम नआउन्जेल चाहिँ उहाँहरू चुप्प लाग्नुभयो, किनभने चुनावको परिणाम कस्तो आउँछ आउँछ, वा बहुमत चाहिँ काङ्ग्रेसले लिने हो या अरूले लिने हुन् कि भन्ने उहाँहरूलाई डर भइरह। जब बहुमत आयो, परिणाम आयो, त्यसपछि उहाँहरू भन्न थाल्नुभयो ए चाहिँ बहुमतीय प्रणालीबाट जानुपर्छ भनेर भन्न थाल्नुभयो।
र काङ्ग्रेसलाई उहाँहरूले त्यही आरोप लगाइराख्नु भएको छ कि स्थानीय तहको निर्वाचनको परिणाम पहिलो र दोस्रो चरणको आइसकेपछि कङ्ग्रेसले आफ्नो बाटो बदल्यो, प्रत्यक्ष चुनाव बहुमतीय प्रणालीमा चाहिँ राष्ट्रिय सभाको चुनाव गर्ने भनेर विधेयक लगेको काङ्ग्रेस चाहिँ एकाएक एकल सङ्क्रमणीयमा गयो भनेर उहाँहरू अहिले आरोप लगाइराख्नु।
अब तर न्यायिक ढङ्गले कुरा गरौँ न, राष्ट्रिय सभामा अपोजिसन लेस बनाउने कुरा त हुन सक्दैन। कसरी बनाउनुहुन्छ त उहाँहरूले? अपोजिसन लेस डेमोक्रेसीमा अपोजिसन त हुन्छ हुन्छ, त राष्ट्रिय सभामा अहिलेको मत परिणामको हिसाबले हेर्ने हो भने त अपोजिसन नै हुँदैन।
उहाँले त बहसै त्यही गरिराख्नु भएको छ। त संसदमा अपोजिसन चाहिन्छ नै भन्ने मान्यता चाहिँ यो एकदम शास्त्रीय मान्यता हो।
उहाँहरू चाहिँ अब त्यो हो भनेदेखि त एकदलीय कुरा हो, एकदलीय चिन्तन र एकदलीय सोचको कुरा हो। प्रतिपक्षलाई आउनै नदिने भन्ने कुरा त एकदलीय चिन्तन पनि हो। त्यो एकदलीय चिन्तनमा जाने अनि लोकतान्त्रिक हुँ भन्न पनि पाइन्छ र पाइँदैन नि। कि लोकतान्त्रिक हुँ भन्नु पर्यो कि एकदलवादी हुँ भन्नु पर्यो? एउटा कुरा पो भन्नु पर्यो त, दुइटै कुरा हुन्छ। सँगै लोकतन्त्रवादी पनि एकदलवादी पनि हुन्छ, कोही हुन सक्दैन। बहुदलवादी र एकदलवादी सँगै हुन सक्दैन। त्यस कारणले मेरो चाहिँ बुझाइमा के हो भने यो अवसरवादी चरित्र हो। एक महिनादेखि उहाँहरूले के हेरेर बस्नुभयो? जस्तो सरकारले त अहिले बुझाएको होइन, निर्वाचनभन्दा पहिला बुझाएको यो अध्यादेश त चाहिँ सरकारले पहिल्यै निर्णय गरेर दिएको, संसद सकिने बित्तिकै संसदको आखिरी दिन सकिएको लगत्तै यो अध्यादेश पेश भएको हो। त त्यो अध्यादेशको विरुद्ध उहाँहरू किन बोल्नु भएन?
अब त्यो सँगसँगै
त्यो नबोल्नुको मतलब चाहिँ के हो भने अब निर्वाचन परिणाम कस्तो आउँछ त्यसका आधारमा बोलौँला, आफ्ना पक्षमा आएछ भने त्यही अनुसार बोलौँला, आफ्ना विपक्षमा आयो भने ठिकै छ, हामी पनि के अरे राष्ट्रिय सभामा जान पाउँछौँ। उहाँहरूको त्यो चिन्तन थियो, त्यो अवसरवादी सोच हो त्यो।
अब त्योसँगै जोडिएको कुरा चाहिँ के हो भनेदेखि यो निर्वाचन भनेको संविधानको कार्यान्वयनका लागि, सङ्घीयताको कार्यान्वयनका लागि भएको चुनाव। यो चुनावबाट एक किसिमको परिणाम अब औपचारिक सार्वजनिक गर्ने र केही कुराहरू टुङ्ग्याउने बाँकी होला। मतगणना, मत कति आयो भन्ने कुराको एक ढङ्गको खाका आइसक्यो होइन। अहिले चाहिँ अब सङ्घीयताको कार्यान्वयन गर्नु छ, मुख्यमन्त्रीले चाहिँ कोसँग शपथ खाने अथवा प्रदेशका सांसदहरूले कोसँग शपथ खाने, कहाँ चाहिँ जम्मा हुने उनीहरू, त्यो कुरा चाहिँ अहिलेसम्म जवाफ दिन सक्ने परिस्थिति बनेको छैन।
होइन, धेरै कुराहरू छन्। हामी पहिलो कुरा त हेर्नु के छ भने नयाँ घर बनाएको धेरै भद्रगोल हुन्छ, कुन कुन ठाउँ कहाँ राख्ने, कुन चिज कहाँ राख्ने, बिस्तारै सेटअप हुँदै जान्छ नयाँ घरको। अहिले हाम्रो पद्धतिगत हिसाबले नयाँ घरमा हामी छौँ।
र नयाँ घर को जुन भत्ताभुङ्गे अवस्था हो त्यही अवस्था छ अहिले। अहिले नै भन्नुहोस् न, प्रदेश हाम्रोमा निर्वाचन भइसकेको छ प्रदेश सभाको, प्रदेश सभा कहाँ रहने भन्ने कुराको टुङ्गो भएको भइसकेको छैन।
छैन।
तपाईँले मुख्यमन्त्री बनाउने, प्रदेश प्रमुख बनाउने, जसले मुख्यमन्त्री बनाउँछ, जसले संसद बनाउँछ, अहिलेसम्म त्यसको टुङ्गो छैन।
प्रदेश प्रमुख
र हामी के कुरामा विवाद गरिरहेछौँ भने कसले बनाउने भन्ने कुरामा विवाद गरिरहेछौँ। आखिर त्यो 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 संरचना बनाउनलाई त सरकारले नै गर्ने हो नि, अब
यही सरकारले चाहिँ चुनाव अगाडि त्यो निर्णय गरेको थियो भने, यदि त्यो निर्णय गरेको थियो भनेदेखि कसैले क्वेसन उठाउने ठाउँ हुँदैन थियो।
गरिसक्नु पर्ने थियो।
तर अहिले कमिङ प्राइम मिनिस्टर भनेर चिनिएका केपी शर्मा ओलीले यदि सरकारले त्यस्ता नियुक्ति गर्यो भनेदेखि उनीहरूसँग हामी शपथ खाँदैनौँ, हाम्रा सांसदहरूले शपथ खाँदैनन् भने,
अब होइन, प्रक्रियामा विश्वास गर्ने कि व्यक्तिमा नै विश्वास गर्ने? प्रक्रियाको विश्वास हो भने त्यो भन्नु गलत हो उहाँले। त्यसो भनेदेखि त भोलि काङ्ग्रेसको कुनै काङ्ग्रेसको मुख्यमन्त्री हुने भएछ, लेफ्टले पठाएको चाहिँ प्रमुखसँग म खान्न शपथ भन्यो भने के हुने?
अथवा काङ्ग्रेसको नभएर अरू कसैको पनि।
अरू कसैको, जस्तो समाजवादीको गयो होला या अरू कसैको गयो होला, त्यसले त्यसको हातबाट चाहिँ हामी शपथ खाँदैनौँ भनेर भन्यो भने के हुन्छ? मतलब यो अराजक कुरा हो, गैर राजनीतिक कुरा हो। हामी शपथ खाँदैनौँ भनेर भन्नु चाहिँ गैर राजनीतिक कुरा हो। उहाँहरू यस्ता कुरा गर्न माहिर हुनुहुन्छ, उहाँहरू गैर राजनीतिक कुरा धेरै गर्नुहुन्छ, अवसरका कुरा गर्नुहुन्छ, अवसर अनुसारका कुरा गर्नुहुन्छ, त्यो गलत हो।
अहिले कङ्ग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँले प्रत्यक्षतर्फको निर्वाचनको परिणाम आउने बित्तिकै राजीनामा घोषणा गरेको भए पनि उहाँको हैसियत त अहिलेकै जस्तो हो, होइन?
होइन, राजीनामा त तपाईँले संसद सकिएपछि निर्वाचन गर्दैखेरि गरे भए पनि हुन्थ्यो, गरे भए त हुन्थ्यो। तर उहाँहरूले जस्तो कानुनविदहरूले के भनिराखेका छन् भने जब परिणाम आउने बित्तिकै स्वत काम चलाउ हैसियत हुन्छ भन्ने उनीहरूको भनाइ छ। अब मलाई थाहा छैन यो कानुनका चाहिँ अक्षरहरूले के के लेख्छन् भन्ने कुरा, तर राम्रो के हुन्थ्यो भने परिणाम आउने बित्तिकै परिणाम घोषणा, अझ परिणाम घोषणा हुनुभन्दा पहिले, परिणामको पनि त्यसलाई अपेक्षा नगरिकन परिणाम घोषणा हुनुभन्दा पहिले जब निर्वाचन सकियो, निर्वाचन सकिएको भोलिपल्ट मेरो चाहिँ बुझाइमा सबभन्दा उपयुक्त के थियो भने 22 गते अथवा 21 गते बेलुका नै राजीनामा गरेर कामचलाउ सरकारको रूपमा रहेको भए हुन्थ्यो। तर कतिपय निर्णयहरू गर्न बाँकी नै थिए। जस्तो मैले भने नि, यो पहिलो हाम्रो अनुभव हो, पहिलो प्रणालीगत प्रयोग, संरचनागत प्रयोग पहिलो हो। त्यस कारणले पनि केही समस्याहरू हुन सक्थ्यो होला, जस्तो प्रदेशको किटान गर्नुपर्ने थियो होला, अब कामचलाउ सरकारले त्यो गर्न सक्ने थिएन होला, जस्तो प्रमुखको नियुक्ति गर्नुपर्ने थियो होला, त्यो कामचलाउ सरकारले गर्न नसक्ने हो कि के हो, त्यो समस्याहरू उत्पन्न हुन सक्छन् भनेर सायद राजीनामा नगरे हुनसक्छ मेरो चाहिँ बुझाइमा। फेरि अब अर्को सबैभन्दा ठुलो समस्या त अध्यादेश गइराखेको छ, त्यो अध्यादेशको बारेमा राष्ट्रपतिले घरामा हालेर बस्नु भएको छ, उहाँ किन त्यसो गरिरहनु भएको छ? कामचलाउ सरकार हुने बित्तिकै राजीनामा गरेको भएदेखि राजीनामा गरिसकेपछि त्यो एक प्रकारको सरकारी त्यो एक प्रकारले नैतिक दबाब दिने स्थिति पनि रहँदैन थियो। त्यस कारणले
राजीनामा दिएको वा के अरे राजीनामा दिएको 35 दिनभित्र त 30 दिनभित्र त नयाँ सरकार गठन गरिसक्नुपर्ने व्यवस्था चाहिँ संविधानले गरेको छ।
छ, त्यही त 30 दिनभित्रमा चाहिँ अझ सरकार गठन नहुने हुनसक्छ, धेरै कुराहरू हुन्थे, त्यस कारणले नदिएको हुनसक्छ। तर मेरो चाहिँ बुझाइमा के हो भने निर्वाचन भएको ठ्याक्कै त्यो हुने बित्तिकै राजीनामा गरे भए पनि नराम्रो चाहिँ हुने थिएन।
अब अगाडिको कोर्सको कुरा गर्यो भनेदेखि चाहिँ यो संहिताको कार्यान्वयनमा एक ढङ्गले दलहरू मिलेर जानुपर्छ भन्ने अवधारणा हरेक नेताका मुखबाट सुन्न सकिन्थ्यो। तर अहिले परिणाम आउने बित्तिकै प्रधानमन्त्रीको कुरा अहिलेका विपक्षले नसुन्ने र आउँदै गरेको सत्तापक्ष भनेर जसले प्रस्तुत गरिरहेको छ उनीहरूले प्रधानमन्त्रीका कुरै नसुन्ने, त्यो परिस्थिति निर्माण भइरहेको छ नि।
होइन, यो भन्ने कुरा होइन, यो भन्ने
यसले हाम्रो संहिताको कार्यान्वयनको भोलिको दिन चाहिँ कतिको उज्यालो देख्नुहुन्छ?
होइन, यो त भन्ने कुरा एउटा कुरा हो। यसै पनि धेरै समस्या छन् अहिलेको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा, कहाँनिर गएर टुङ्गिन्छ म भन्न सक्दिनँ। जस्तो मधेस केन्द्रित दलहरूले उठाइराखेका समस्या छन् संविधान कार्यान्वयनको सन्दर्भमा, जस्तो कि नेत्रविक्रम चन्दले अस्ति मात्रै पट्याङ र पुटुङ पटक्का पड्काए, निर्वाचनको बेलामा आतङ्कित नै पारे, के हुने हो भन्ने कुरा। अब एकजना त मरे, केही घाइते भयो, उम्मेदवार नै घाइते भए, यहाँ काठमाडौँमै बम पड्काउने काम गर्यो, उम्मेदवारको उसमा घाइते भए। मतलब यी दुईटा राजनीतिक समस्या यथावत छन् अहिलेको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा। अब सत्ता पक्ष र विपक्ष गार्रा गर्न थाल्नु भएको छ। एकदम नै सही कुरा हो कि यो संविधान लागू हुन सक्छ कि सक्दैन भन्ने एउटा चिन्ता स्वाभाविक रूपमा उठ्न थालेको छ। त्यो सत्य कुरा धेरै कारणहरूले उठ्न थालेको छ। त्यसमा पनि मिलेर जानुपर्ने, अहिले सत्ता पक्ष र प्रतिपक्ष मिलेर जानुपर्ने, एकअर्कालाई चुनौती दिँदै जाने होइन कि एकअर्कासँग एकदम नै नजिक भएर जानुपर्ने अहिलेको अवस्था हो, एकदम नै नजिक भएर जानुपर्ने अवस्था हो। अब सत्ता लिन लाग्नु भएको छ, देश चलाउन लाग्नु भएको छ, धम्की दिइरहनु भएको छ, सारा मेजोरिटी त उहाँहरूसँगै छ नि, धम्की दिनुपर्ने त कुनै काम छैन। उहाँहरूले मिलेरै सबै काम गर्न सक्नुहुन्छ। प्रतिपक्षसँग उहाँ मिल्ने कुरा गर्नुहुन्छ। अस्ति मात्रै उहाँले भन्नुभयो चुनावका बेला के के भन्यो के के भन्यो, चुनावपछि चाहिँ अब सबै मिलेर जानुपर्छ भनेर भन्नुभयो केपी ओलीजीले। सब खुसी भए त्यो वाक्यबाट। तर फेरि उहाँ अब भन्न थाल्नुभयो अब हामी शपथै खाँदैनौँ, ल तिमीले नियुक्ति गरेको मान्छेसँग हामी शपथै खाँदैनौँ भन्नुहुन्छ। सरकारले नियुक्ति गर्ने हो नि, शेरबहादुरले नियुक्ति गर्ने होइन नि, प्रक्रियाले नियुक्ति गर्ने कुरा हो नि। प्रक्रिया नै मान्दैनौँ भन्न थालेपछि के हुन्छ? त्यो संविधान कसले मान्ने त्यसो भने?
अहिले त म्यान्डेटलाई चाहिँ नलत्याउन भनेर हिजो त बडो राजनीतिक कुरा आएको छ नि।
होइन, त्यो त सही कुरा पनि हो। म्यान्डेटलाई लत्याउनु त हुँदै हुँदैन। शेरबहादुरजीले म्यान्डेट लत्याउन खोज्नु भएको छ कि छैन, प्रश्न त्यो हो। उहाँले साँच्चै नै लत्याउन खोज्नु भएको भए त्यो गलत कुरा हो। तर त्यो म्यान्डेटलाई पुरा हुन त दिनु पर्यो नि। जस्तो मैले भने भर्खरै मतगणना भइराखेको छ, मतगणना सकिएको छ, प्रक्रिया त सकिएको छैन। जस्तो भनौँ न समानुपातिकको कति रिजल्ट भनेर मान्छेहरूको पहिला त त्यहाँ मनोनयन भइसक्नु पर्यो नि, अनि नै प्रतिनिधि सभा पूर्ण हुन्छ। प्रतिनिधि सभा पूर्ण हुनको निम्ति दुईटा संरचना छ, एउटा त प्रत्यक्षबाट जाने, अर्को समानुपातिकबाट जाने। प्रत्यक्षबाट जानेको नाउँहरू तय भइसक्यो, तर समानुपातिकको त तय भएको छैन। समानुपातिक नपुगिकन त प्रतिनिधि सभा पुरा भएको मानिँदैन। त्यस कारणले म्यान्डेट पुरा गर्नको निम्ति प्रतिनिधि सभाका दुवै अङ्ग पुरा हुनुपर्छ। त्यो दुवै अङ्ग पुरा नभइकन म्यान्डेट पुरा हुँदैन। उहाँले कसरी भन्नुभयो त्यो कुरा अब मैले चाहिँ बुझिनँ। यत्रो म्याच्योर्ड एउटा पोलिटिसियनले त्यसरी भन्ने कुरा होइन कि म्यान्डेट नागेको कुरा, म्यान्डेट नाग्नु हुँदैन, यो सत्य कुरा हो। तर उहाँले जुन शैलीमा उठाइरहनु भएको छ अहिले अपुरै अवस्थामा उहाँ चुनौती दिइरहनु भएको छ।
तर केपी शर्मा ओलीले उठाएको एउटा प्रश्न चाहिँ के छ भने उहाँ अलिकति चिन्तित देखिएको ठाउँ पनि उहाँले खुल्नु भएको छ। 64 सालमा चैत 28मा निर्वाचन भयो, तर 65 साउनको अन्तिमतिर मात्रै सरकार परिवर्तन भयो। अहिले पनि त्यसै गर्न खोजेको देखिन्छ भनेर चाहिँ उहाँ चाहिँ भनिराख्नु भएको छ।
होइन, केही गर्नै पर्दैन नि। अहिले सरकारलाई दबाब कहाँ पर्छ भने राष्ट्रपतिले तुरुन्तै अध्यादेश जारी गर्नु, जारी गरेको भोलिपल्ट बिहान त शेरबहादुर देउवाले त्यहाँ बस्ने कुनै नैतिक धरातल नै रहँदैन। एउटा त्यो छ। उहाँले अड्काउनु हो भने उहाँहरूले पनि अड्काउन सक्नुहुन्छ। त्यो त अड्काउने कुरा त दोहोरो भयो नि। जस्तो राष्ट्रपतिजीले अड्काइदिनु भयो, म यो गर्दिनँ भनिदिनु भयो, या उहाँहरू गर यो नगर भन्नुभयो भने जब राजनीतिक द्वन्द्वको बिहान राजनीतिक द्वन्द्व भइसकेपछि त अड्किन्छ अड्किन्छ नि।
त्यो त भनिसक्नुभयो।
तपाईँ राजनीतिक द्वन्द्व उहाँले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ भन्ने त सबै छैन नि। प्रतिपक्षको पनि भूमिका हुन्छ र सरकारमा बसिराखेको अवस्था छ। अहिले उहाँहरू त प्रतिपक्ष हुनुहुन्छ, जति ठुलो शक्तिशाली भए पनि प्रतिपक्ष हुनुहुन्छ। भोलि उहाँहरूले नै भनेको मान्नुपर्छ भनेर दबाब दिने हो भने उहाँहरू त भोलि सत्तापक्ष हुने व्यक्ति त हो। सत्तापक्षले नै भनेको सधैँभरि मान्नुपर्छ भन्ने मान्यता उहाँहरू पनि स्थापित गर्न खोज्दै हुनुहुन्छ। उहाँहरू त भोलिको सत्तापक्ष हो नि। उहाँहरूले भनेको चाहिँ मान्नुपर्ने, अरूले भनेको चाहिँ मान्नु नहुने भन्ने उहाँहरू जुन तर्क गर्दै हुनुहुन्छ। पहिलो निर्वाचन भइराखेको छ, कम्तीमा पनि अहिलेको बेलामा एकचोटि निर्वाचन गरेर हेरौँ। सहमतिको राजनीति गर्ने कुरा छ र सबैको उपस्थिति एउटा जरुरी छ। राष्ट्रिय दलहरूको उपस्थिति कम्तीमा पनि राष्ट्रिय सभामा हुनुपर्छ। राष्ट्रिय दलहरू भइसकेपछि त्यसको उपस्थिति राष्ट्रिय सभामा हुनुपर्छ भन्ने मान्यता त गलत होइन। त्यो सधैँभरि वामपन्थीहरू नै अहिले जुन जुन शैलीमा बहुमतमा आउनुभएको छ त्यसै गरी आउनुहुन्छ भन्ने के ग्यारेन्टी छ? सधैँ हुन्छ? हुँदैन नि।
तर योजना त छ त 50 वर्षको।
होइन, 50 वर्ष 100 वर्ष मान्छेको सपना त मरिसकेपछि छोरालाई नातिलाई बुझाउने, किम इल सुङले अहिले नातिसम्म सत्ता पुगेको छ, किम इल सुङको सत्ता। जस्तो उत्तर कोरियामा कुरा गर्ने हो भने कम्युनिस्ट सत्ता, जनवादी सत्ता, हजुरबा पहिला राष्ट्रपति भए, त्यसपछि छोरो भयो, त्यसपछि नाति भएको छन्, त्यो पनि चलिराखेको छ। त्यो सपना त देख्न पाइन्छ नि। 50 वर्ष 60 वर्ष 100 वर्ष सत्ता सञ्चालनको सपना देख्न पाइन्छ, नदेख्ने भन्ने कुरा हुन सक्दैन। तर अब त्यो जनताले कतिखेर कसलाई दिन्छन्, कुन रूपमा दिन्छन्, बा यो व्यवस्थै अस्वीकार गर्ने हुन् कि के थाहा भने जनताले अस्वीकार गर्यो भने त सिधै गयो नि, अर्को नयाँ व्यवस्था आउन सक्छ।
अब थोरै अलि अगाडि फर्काउन चाहेँ मैले तपाईँलाई। यो मत परिणाम जसरी आयो नि, यो चाहिँ वामपन्थीहरूको सबल पक्षका कारणले आएको हो अथवा कङ्ग्रेसको दुर्बल पक्षको कारणले आएको हो अथवा यो राजनीतिक रूपमा विश्लेषण गर्नु पर्यो भने चाहिँ यो जनमतलाई चाहिँ के भन्न मिल्छ?
होइन, मैले एउटा वाक्यमा टुङ्ग्याइदिने गरेको छु यसलाई। यो स्वाभाविक जनमत हो भन्छु म यसलाई। यसको किन भनेदेखि नेपालमा जस्तो 2015 सालमा मात्रै वामपन्थीहरू 4 सिटमा आएका हुन् 2015 सालको निर्वाचनमा। तर 48 सालदेखि यदि नेपालको निर्वाचनको ट्रेन्ड एनालिसिस गर्ने हो भने, म त त्यो गरी पनि राख्छु, यदि वामपन्थीहरू 48 सालमै वामपन्थीहरू एक ठाउँमा मिलेर चुनाव लडेका भए त्यस बेलामा नेपाली कङ्ग्रेस अल्पमतमा पर्थ्यो, बहुमतमा वामपन्थीहरू आउँथे, उनीहरूकै सरकार बन्थ्यो। 48 सालमै बन्थ्यो, उनीहरूको सरकार बन्ने थियो। किन त्यो अवस्था आएको थियो भने 30 वर्षसम्म पञ्चायतले वामपन्थीहरूलाई उकास्ने काम गर्यो, नेपाली कङ्ग्रेसको खिलाफमा उपयोग गर्ने काम गर्यो, नेपाली कङ्ग्रेसलाई सप्रेसन गर्ने, पुरा दबाउने काम मात्रै गरिरह्यो पञ्चायतले। त्यसको परिणाम एउटा थियो। केही जेन्युन कम्युनिस्टहरू थिए, उनीहरूले दुःख पनि पाए, मारिए पनि, जो जेन्युन थिए। होइन भने उचाल्ने काम गरिरह्यो, उचाल्दै पछार्दै गर्ने काम गरिरह्यो। त्यस्तो अवस्थामा उनीहरूको सङ्गठन विस्तार भएको थियो। जस्तो हामी यहाँ बीपी कोइरालाको वक्तव्य भएको एउटा पम्पलेट पढियो भनेदेखि जेल चलान भयौँ, तर माओ सेतुङका विचारहरू, किताबहरू, सबै बुकलेटहरू यहाँ बजारमा बिक्री हुन्थे, त्यो 10 पैसामा पाइन्थ्यो। त्यहीँ निरञ्जन गोविन्द वैद्यले बेचेर बस्थे, सधैँभरि असनमा बाकाइदा बजार राखेर बस्ने अवस्था थियो। मतलब त्यसरी छोडेको थियो। र 48 सालमै उनीहरू बहुमतमा जान्थे, मेरो चाहिँ बुझाइमा। 48 सालमा उनीहरू फुटेर लडे, त्यस कारणले बहुमत आएन। 51 सालमा लार्जेस्ट पार्टी एमाले भयो। यदि सबै मिलेर चुनाव लडेका भए त्यो बेला पनि बहुमतको सरकार उनीहरूकै हुन्थ्यो।
बहुमतकै सरकार हुन्थ्यो,
54 सालमा एमाले फुटेको थियो, के 56 सालमा एमाले फुट्यो, त्यस कारणले नेपाली कङ्ग्रेसले बहुमत ल्यायो। एमाले नफुटेको भए नेपाली कङ्ग्रेसलाई बहुमत ल्याउन धौधौ थियो। त्यसपछि गएर 64 सालको निर्वाचनमा त माओवादी नै सबैभन्दा शक्तिशाली भयो, अरू जम्मै कमजोर मत नै थियो।
शक्तिशाली भयो। करिब 55% त कम्युनिस्टको मत नै थियो,
त्यसपछि 70मा हेर्ने हो भने अहिले झन्डै 62% मत कम्युनिस्टहरूको आएको थियो।
सिट मत त लगभग 48% मात्र थियो सिट, संसदको सिट चाहिँ।
सिट चाहिँ त्यसरी आयो। त्यस हिसाबले हेर्ने हो भनेदेखि अहिलेको निर्वाचन परिणामलाई अस्वाभाविक मान्ने कुरै छैन। र त्यसमा पनि यसपटक दुईटा शक्तिहरू, जस्तो भर्खर सम्पन्न स्थानीय निर्वाचनमा तीनवटा शक्ति स्थापित भए देशमा, मूल रूपमा भनौँ न तराईमा पनि स्थापित भएको सङ्घीय समाजवादी राजपाहरू स्थापित भए, त्यो अलग कुरा हो। तर मूल रूपमा तीनवटा शक्ति स्थापित भएका थिए। त्यो तीनवटा शक्तिहरू भनेको पहिलो एमाले थियो, दोस्रो नेपाली कङ्ग्रेस, तेस्रो माओवादी केन्द्र। पहिलो र तेस्रो मिलिसकेपछि स्वाभाविक रूपमा दोस्रो त रिङ आउट हुन्छ नि। तीनटा शक्ति समान शक्ति भएका, समान हैसियत भएका शक्तिहरूको द्वन्द्वमा दुईटा मिल्ने बित्तिकै एउटा त रिङ आउट हुन्छ। नेपाली कङ्ग्रेस त्यस कारणले अहिलेको अवस्थामा आयो।
त्यही स्वाभाविक प्रक्रिया अन्तर्गत रिङ आउट भयो भन्ने तपाईँको बुझाइ।
म एकदम नै सामान्य कुरा हो, एउटा यो गठबन्धनको कारणले एउटा भयो। पहिलो कुरा त पहिलो कारण यो आयो। दोस्रो कारण नेपाली कङ्ग्रेसका आफ्नै पनि समस्याहरू छन्। आफ्नै समस्या भनेको नेपाली कङ्ग्रेसको संस्थागत स्वरूप अझै बनिसकेको छैन, नेपाली कङ्ग्रेसको सङ्गठनको संरचना अझै पनि बनिसकेको छैन, नेपाली कङ्ग्रेसमा अराजक चरित्र विद्यमान छ। नेपाली कङ्ग्रेसका कतिपय उम्मेदवारहरू त त्यहीँभित्रको घातबाट उनीहरू पराजित भएका छन्। वाम गठबन्धन भएर पनि केही फरक पर्ने थिएन, पराजित भएका छन्। त्यसरी जस्तो म तपाईँलाई उदाहरण दिउँ, म योपल्ट घुम्न गएको थिएँ ओखलढुङ्गा। ओखलढुङ्गा घुम्न जाँदाखेरि मैले अनुभव गरेँ, त्यहाँ धेरैजसो पुराना चाहिँ काङ्ग्रेसहरू जो डेडिकेटेड थिए र नयाँ खालका भर्खर पावर लिनुपर्छ भन्ने आफू उम्मेदवारको इच्छुक थिए, ती सबै नेपाली कङ्ग्रेसको उम्मेदवारको विरुद्ध सक्रिय भए। कम्तीमा पनि 5वटा गाउँमा त्यसरी सक्रिय हुँदाखेरि स्वतः रूपमा पराजय भयो। त्यहाँनिर अरू हिसाबले होइन, सङ्गठन पनि थिएन, सङ्गठन जिरो जस्तै छ पार्टीको सङ्गठन त्यसरी चलिराखेको छ। जिल्ला सङ्गठनहरू छैनन् धेरै ठाउँमा।
अब विधान मान्नु नपर्ने, महाधिवेशन भएको 2 महिनाभित्र चाहिँ बनाउने भनिएका संरचना 2-2.5 वर्ष बित्दाखेरि पनि बनाउनु नपर्ने, अनि लोकतान्त्रिक पार्टी भन्ने आफूलाई त्यो भइसकेपछि त स्वाभाविक गतिमा गएकै छ नि,
त्यो त त्यसमा त सँगै भएन, किनभने अहिले प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभएको, उहाँ सभापति भएर जित्नुभयो, आउनुभयो। तर सभापति भइसकेपछि उहाँले जे आरोपहरू पूर्व सभापतिहरूमाथि लगाउनुहुन्थ्यो ती सबै आरोपहरू यथावत उहाँले संवरण गर्नुभयो, राख्नु भएको छ, ग्रहण गर्नुभएको छ र राख्नु भएको छ।
ग्रहण गर्नु भएन,
उहाँले कार्यसमिति पुरा गर्नुभएको छैन, विभागहरू गठन गर्नुभएको छैन, पार्टीमा प्रशिक्षण शून्य छ। प्रशिक्षण वास्तवमा नेपाली कङ्ग्रेसको एउटा सबभन्दा ठुलो कमजोरी के हो भने प्रशिक्षण शून्य छ।
प्रशिक्षण विभाग नै छैन।
अनुशासन, पार्टीको अनुशासन कसरी हुन्छ, पार्टी संस्कृति कसरी निर्माण गर्ने, लोकतन्त्रको संस्कृति कसरी निर्माण गर्ने, व्यक्तिगत आचरणहरूलाई कसरी पालना गर्ने, त्यो मर्यादाहरू कसरी गर्ने भन्ने यी सबै हिसाब होइन, भन्न पनि गाह्रो छ।
अनि काङ्ग्रेसका कमजोरीहरू यति छन् कि अब एकै बसाइमा भन्न पनि गाह्रो छ,
त्यति गर्दा पनि यो एउटा कुरा के सत्य हो भने यसले व्यक्तिको अधिकारको पक्षमा लड्छ। एउटा मात्रै भरपर्दो पार्टी छ जो व्यक्तिको अधिकारको पक्षमा लड्छ, त्यो भएर अहिलेसम्म भोट पाइराखेको छ। नेपाली कङ्ग्रेसले जोगिराख्ने कारण के हो भने व्यक्तिका अधिकारको संरक्षण गर्छ र त्यो पक्ष पोषण गर्छ भन्ने हिसाबले हो।
जोगिरहेको छ। अब
संस्थागत र सङ्गठनको हिसाबले त नेपाली कङ्ग्रेसको अराजक अवस्था छ।
हामी अन्त्यतिरै आएका छौँ। अब वाम एलायन्स भयो अथवा त्यो एकीकरणको प्रक्रियामा पनि छ, एकीकरण कार्यदल पनि बनाएको छ, त्यो सकारात्मक रूपमा सोच्दाखेरि एकता हुन्छ भनेर सोच्नु पर्यो। यदि त्यसो भयो भने चाहिँ नेपालमा एउटा कम्युनिस्ट एलायन्स अथवा कम्युनिस्ट पार्टी, अर्को डेमोक्रेट पार्टी अनि एक ढङ्गले राजनीतिक स्थिरतातर्फ जान्छ भनेर अपेक्षा गर्न सकिन्छ?
होइन, यो यस्तो छ, दुईटा किसिमले हेर्नुपर्छ। हेर्नु, यो दलीय एकीकरण मात्रै भयो भने एकदम नै राम्रो कुरा हो, किनभने लोकतन्त्रमा दलीय एकता एकदम नै औपचारिक कुरा, राम्रो कुरा हुन्छ। दलीय एकीकरण भयो, दलीय एकता भयो भने त्यसमा कुनै अन्यथा सम्झिनु पर्दैन। दलीय एकताले के गर्छ भने सरकारलाई स्थिर गर्छ, समृद्धिको बाटो खोज्न सक्छ। दलीय एकताले चाहिँ अरू दलहरूलाई पनि बलिया हुनको निम्ति प्रेरित गर्छ, जस्तो राजनीतिक खिचातानी कम हुन्छ।
राजनीतिक खिचातानी अन्त्य होला,
दलीय एकता एकदम नै राम्रो। तर यसले वैचारिक ध्रुवीकरण पैदा गरौँ भने, वैचारिक राजनीतिक एकताको कुरा गरौँ र ध्रुवीकरणको कुरा गरौँ भने यो खतरनाकजनक हुन्छ। जस्तो वैचारिक ध्रुवीकरण सुरु भयो यसबाट भने, जस्तो साम्यवादीहरू एकापट्टि बाँकी अर्कापट्टि स्थिति भयो भने फेरि नेपालको राजनीतिक समस्या यथावत रहेको मानिन्छ र ठुलो राजनीतिक वैचारिक द्वन्द्व सुरु हुन सक्छ।
तर अहिलेलाई हामी सकारात्मक रूपमै सोचौँ,
अब होइन, हामीले सोच्दा सकारात्मक रूपमा सोच्ने हो, हामीले सोचेर मात्रै त हुँदैन नि। उहाँहरूको धारणा के छ, उहाँहरूको अभिष्टा के छ, अन्तर इच्छा के छ, उहाँहरू कसरी जानुहुन्छ त्यसमा निर्भर पर्ने हो। वैचारिक त्यो त रहेन।
त्यसका लागि केही समय कुर्नुको विकल्प रहेन। हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई साथ दिएर सहयोग गर्नुभयो। आजका लागि कार्यक्रमको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।